पेट्रोल थोरै मात्रै छ। यस्तो खान्छ नि, यस्तो। यो गाइस, हामी चाहिँ अब उदयपुर चलिसकेको छौँ हलेसीदेखि।
क्या करे जा रहे हो बे? क्या करे जा रहे हो यार?
गाईघाट 90 किलोमिटर गाइस। आन्टी, नमुना भन्ज्याङ भन्ने ठाउँ कहाँ हो?
नमुना भन्ज्याङ?
हजुर। ए, यहीँ हो? यहाँ खाजा खाइरहेछ, देख्न सक्नुहुन्छ।
नो।
अब यहाँदेखि गाईघाट पुग्न चाहिँ
कैसे कर लूं? कैसे कर लूं?
अबे साले, जो माफ करना।
So, hello, नमस्ते gangs, welcome back to my channel. So, फेरि पनि न्यू भ्लग लिएर आइसकेको छौँ। Good morning everyone from Khotang, होइन, खोटाङ हलेसी। हामी चाहिँ अहिले हलेसीमा छौँ। ठ्याक्कै आएको 3 दिन भइसक्यो होला। सो आज चाहिँ हामी उदयपुरतिर चल्नु पर्ने हुन्छ। सबै रेडी भइसकेको छ। म पनि रेडी भइसकेको छु। सो अब हामी चाहिँ यहाँ रुमबाट निस्किनु पर्ने भएको छ। बाइक तल पार्किङ गरेको छौँ। सो हिजो मात्रै बनाएर हामी चाहिँ आज यहाँ सुत्यौँ। अबको हाम्रो यात्रा खोटाङ टु उदयपुर चल्नु पर्ने हुन्छ है त गाइस। So let's go, माइला सर चलिसक्यो। सो अब म निस्किनु पर्ने छ। पेट्रोल थोरै मात्रै छ। सो त्यही हो, माइला सर अघि अघि, म पछाडि चलिरहेको छु होइन। खुट्टा दुखिरहेको छ है त। बाइक यहाँ छ, चाबी जारिस। सो त्यही हो, माइला सरले चाहिँ पेट्रोल हालिरहेछ। अब पेट्रोल हालेर निस्किनु पर्ने हुन्छ है त गाइस। त्यही हो, घट्ट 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 हालेर। यस्तो खान्छ नि, यस्तो पेट्रोल खान्छ नि। सो हलेसीको मौसम यस्तो छ आज, देख्न सक्नुहुन्छ। सो हामी बसेको ठाउँ चाहिँ यही हो दाइको होइन, देख्न सक्नुहुन्छ होटल एडिआर। यहीँभित्र हामी चाहिँ सो 2 दिन बसेको र अब हामी निस्किन जान्छौँ। सो त्यही हो है त। यो चाहिँ नरकी। छिरलिङै होला मदाङ्ग। दाहिनेमा। ला, यो ब्याट्री साङ्ग्यामा। सो त्यही हो गाइस, हामी चाहिँ अब उदयपुर चलिसकेको छौँ हलेसीदेखि। सो बाटो चाहिँ यस्तो छ। ढुङ्गामाथि चढाउनु पर्छ, देख्न सक्नुहुन्छ केटा। सो आजको मौसम यताको हल्का पानी पर्ला पर्ला जस्तो भइरहेछ। गाँठे ओना ब्याट्रीना। पुट्खा पुट्खा नै पर यार, सोचा मलाई दिसा होङमा। हमारा सर। लाम फेरिमा निङ्गा।
छँदैछ हामीसँग के, जति गर्दा पनि बनाउनै सकिँदैन। के गर्नु गर्नु सेट। पुरै हल्लिरहेछ क्या पनि पछाडि। सवालेसीको बाटो यस्तो छ गाइज, एक र दुई गियरदेखि चलाउनै सकिँदैन। बाटो त के हो, हिजो जाँदा त ठिकै थियो त, आज के हुँदैछ? एक्कासी परिवर्तन बाटो। 10 बज्यो होला है, 9 बजेको थियो ग्यारेजमै। छि, कि अब फेरि टेन्सन भइहाल्यो यार। एउटा बनायो अर्को बिग्रिन्छ, अर्को बनायो अर्को, के हो के हो? बाटो यस्तै छ गाइज, के गर्नु, जानै पर्ने भयो आफ्नो घर। 2 दिन चाहिँ मजाले बसियो, बाइक बिग्रेर टेन्सन भयो। लग लग वा आमा। दानी फुट्निन फाट्निन किला नै पाक्टामा ब्याट्री मेन्दा। What? गाडी आया त। Moda mai thang yo yo mu yo da tang lang ita. Datung wa tang lu ban kha da na. Hunga chu cha da na me ande chau da ra do. Na, okay. ढुङ्गा छ।
त के हो के हो गाइस, डेन्जर छ यता त। के हो, ठिकै त हो। तलतिर अब कस्तो बाटोमा जानुपर्छ गाँथे। रिङाङडा होला दिगा चाहिँ। Yongso अनि Yongso नि ल। सोला गाईघाट 90 किलोमिटर गाइस। अब यहाँदेखि चाहिँ डाइरेक्ट हान्नुपर्ने हुन्छ। यस्तो डेन्जर बाटो छ गाइस, यस्तो डेन्जर। कुरै नगरौँ, कुरा गऱ्यो भने कुरैको दुःख। देखि। पक्का छ। बाटो त खोटाङको बाटो यस्तो छ गाइज। क्रस टायर कहिले निकालेर यस्तोमा हान्ने हो, टेन्सनै छ। हँ? आम्मामामामामामामामा, बाटो। यो त पिच बनाउनु न हो यार। यता को को नेता हुनुहुन्छ? सक्यो पो। नमुना भन्ज्याङ भनेको कहाँ हो क्या? आन्टीहरूलाई सोध्नु। बा टाढै हो आन्टी, नमुना भन्ज्याङ भन्ने ठाउँ कहाँ हो?
नमुना भन्ज्याङ?
हजुर।
यही हो त।
ए, यहीँ हो? ए, हस्, हुन्छ नि।
यही अगाडि। ए, धितुङको होइन त? धितुङको नमुना भन्ज्याङ होइन?
हजुर।
ए, यही हो, यही हो, यही अगाडि हो।
ए, हुन्छ।
कहाँदेखि आउनुभएको?
हामी हलेसीदेखि आन्टी।
यो तलतिर हो नि। यही भन्ज्याङमा, यही।
ए, हुन्छ आन्टी, हस्, thank you. So guys, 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 होइन, अब हामी चाहिँ खोटाङदेखि उदयपुरसम्मको यात्रामा निस्किँदा यतिसम्म बिजोग भयो कि यतिसम्म बिजोग कि देख्न सक्नुहुन्छ छरस्त जुत्ताको हालत बाहिर दुखेर त्यहाँ हातको सेफ्टीहरू पुरै दुइटै भाँची गयो लडेर। सो अब चाहिँ हामी खोलामा पुगेको, एकछिन यहाँ बाइक पनि बिसाऊँ होइन। सो त्यही भएर यहाँ खाजा खाइरहेछ, देख्न सक्नुहुन्छ।
नो।
त्यसपछि चल्दिनु पर्ने हुन्छ। बाटोको हालत यस्तो कहाँ हो कहाँ डेन्जर छ है। बाटोहरूको सम्झी सम्झी लाग्छ चाहिँ। तर पिछेहरूले नहेर्नु होइन। त्यही हो, खाजा साजा खाएर अब हामी चाहिँ यहाँबाट निस्किनुपर्ने हुन्छ है त भाइ। सो,
भिडियो चाहिँ त्यो
सो त्यही हो गाइज, हामी चाहिँ साउने भन्ने ठाउँमा पुग्न आँटेका छौँ। वा, कस्तो नमिठो राइड भइरहेछ। साह्रो भइरहेछ। ल, अब साउनेमा झरेपछि चाहिँ खाजासाजा खाएर हामी चाहिँ गाईघाट लागिदिनु पर्ने हुन्छ। त्यही हो। म टर्निङ भनेको त होइन।
बात तो सही है।
एकदमै बब्बाल राइड भएको छ आजको दिन। Danger, danger, danger. हामी चाहिँ अब उदयपुर एरियातिर छिरिसकेको छौँ। तर हाम्रो रामपुर पुग्न चाहिँ धेरै महिना छ। अब यहाँ हाम्रो ठाउँहरूलाई पनि उदयपुर नै भन्छ अरे नि त। त्यही भएर हामी भ्लग बनाइरहेछौँ। टर्निङ त के हो बाफरे। बाइकको साउन्डै अर्कै भइदिरहेछ भाइ। आमु आम लल्लाको हुन्छ त मासलाई। सो, त्यही हो गाइज, मौसम चाहिँ उदयपुरतिर त एकदमै धुम्म रहेछ होइन, पानी पर्ने सम्भावना रहेछ होइन। ससिन्दाहरू के भन्छ, भ्लग मेरो पासमा छ, पछाडि माइला छ। ओइ, म कहाँ पुग्दैछु दाजु? सही, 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 सही। राइट, बब्बाल। गाईघाट चाहिँ अब यहाँदेखि पनि धेरै लाग्छ पुग्न चाहिँ हामीलाई। बिस्तारै जानुपर्ने हुन्छ। हाम्रो पेट्रोल पनि दुईवटा मात्रै भइसकेको छ। एकदमै धेरै लङ हिँडिसकियो नि त। अनि छ। त्यही हो। अब यहाँदेखि चाहिँ चट्ट साउने भन्ने ठाउँमा चट्ट अनि त्यहाँ चाहिँ चादर सादर पारेर चल्दिनु पर्ने हुन्छ। 4 बजे भइसक्यो। चाउचाउ दिँदो रहेछ, मान्छे उभिरहेछ। अनि हिउँदेलाई टेन्सन मेटालोटा, हिउँदेलाई टेन्सन मेटालोटा। आएको चटपटे त जान्नु थियो। हात दुखेर फेरि केलाटा चटपटे पिक्चर आइज दोकान। सो अब हामी चाहिँ साउने घन्टा हानेपछि चाहिँ पुगिन्छ। अनि त्यहाँ एक दुईवटा चाउचाउ साउचाउ खाएर फेरि चल्दिनु पर्ने हुन्छ। हामी चाहिँ आज ट्याक्कै खोटाङ गएको 3 दिन भइसक्यो। सो हिजो चाहिँ बाइक बिग्रेको कारण हामी यतै बस्नु पर्यो। अनि आज चाहिँ हामी खोटाङ टु उदयपुर। भनेपछि सो हामी चाहिँ यहाँ खाजा नखाने भएको किनभने हामीलाई सो अब यहाँ चाहिँ गाईघाट पुग्न चाहिँ
कैसे कर लूं, कैसे कर लूं?
अबे साले, जो माफ करना।
1.5 घन्टा जति लाग्ने होला गाइस।
चाहिँ चोक रहेछ गाइज।
15 किलोमिटर।
अनि यता गाईघाट,
2 किलोमिटर। बेलटार, वीरेन्द्र बजार,
दिक्तेल, बेलटार। यता हो बेलटार।
हो नि, उता देख।
उता के लेखिरहेछ? सिमले। खतै हो। अब यहाँदेखि गाईघाट पुगिन्छ गाइज। हाम्रो भ्लग अब अन्त्य हुन्छ होइन, हेर्दै जानु होला है त।